र हामीले यो चाहिँ हामीले अघि यहाँ अध्यक्षलाई, उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई पनि हामीले जानकारी गराइसकेका छौँ यो कोशी नाम चाहिँ नराख्नु भनेर। धन्यवाद।
ताना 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 पक्ष
यहाँ कोशी नाम राखेको रहेछ। यहाँ यो कोशी नाम चाहिँ चेताउने काम हुँदैछ यो उद्योग वाणिज्य महासङ्घ धरानको आयोजनामा, जो यहाँ अहिले मेला लाउँदैछ धरानमा।
ओ ढुङ्गाले लाग्छ, नहान न, उसले गर्दैछ क्या।
र कोशी नाम राखेको हुनाले यो कोशी नाम चाहिँ चेताउनको लागि भाइहरू
हो
चेताउन काम हुँदैछ है कोशी नाम। ल है, ल ल पहिचानको लागि युवा भाइहरूलाई धेरै धन्यवाद।
ल ल
ल है, चेताउने काम भयो।
ल भयो, होइन होइन भयो भयो।
यो कोशी नाम चाहिँ हामी प्रदेश नम्बर 1 भित्र चाहिँ कहीँ पनि नराख्ने भनेर हामीले पहिल्यै सरकारलाई हामीले विज्ञप्ति दिइसकेका छौँ। त्यो कारणले अहिले यहाँ चाहिँ कोशी नाम ल है यहाँ चेताउने काम भएको छ।
लु यो कोशी लेखेको चाहिँ भोलिसम्म हटाउनु पर्यो है।
दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु। म हुँ निमा पङ्सुवा अनि यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसे फायु अनलाइन टिभी। दर्शक मित्र, यति बेला मात्र होइन, यो आन्दोलन निरन्तर भइरहेको छ, चर्किरहेको छ कि त्यो आन्दोलन भनेको प्रदेश नम्बर 1 को नामाकरणको विषयमा, नामाकरणको विषयलाई लिएर निरन्तर रूपमा 2 वर्ष लगभग लगभग पुग्न आँटिरहेको अवस्था र बर्खायामपछि मङ्सिरबाट फेरि पनि प्रदेश नम्बर 1 को नाम कोशी राखिएको भन्दै आन्दोलन उत्रिसकेको या यहाँहरूलाई मैले यसभन्दा अगाडि जानकारी दिइसकेको छु। विराटनगरमा ठुलो विशाल तामझाम र्यालीका साथ प्रदर्शन गरिएर आन्दोलन घोषणा गरिसकेको अवस्था छ। त्यो आन्दोलनलाई फेरि पनि निरन्तरता दिनका लागि भन्दै आज मात्र धरान उपमहानगरपालिकामा धरान एक्स्पो चलिरहेको छ। त्यो धरान एक्स्पोमा फेरि पनि कोशी प्रदेश लेखिएको भन्दै पहिचानका लागि युवाहरूले त्यहाँबाट राखिएको ब्यानरहरू, त्यहाँ राखिएको कोशी नामहरूलाई हटाएको छ। दर्शक मित्रहरू, तपाईँहरूलाई म के स्मरण गराउन चाहन्छु भने गत साल पनि सुनसरी उद्योग महासङ्घले धरान एक्स्पो सञ्चालन गरेको थियो। तत्कालीन अवस्थामा पनि फेरि कोशी ब्यानर लेखिएको, कोशी नाम राखिएको भन्दै पहिचानका लागि युवाहरूले आपत्ति जनाएर त्यहाँ तोडफोड र त्यसलाई च्यात्ने मेट्ने काम गरिएको थियो। त्यसैलाई फेरि पनि सुनसरी उद्योग सङ्घले आजबाट सुरु भएको अर्थात् पौष 25 गतेदेखि माघ 5 गतेसम्म लागिरहेको एक्स्पो आज उपप्रधानमन्त्री प्रकाश मान सिंहले उद्घाटन गरिएको छ र त्यो धरान एक्स्पोको गेटमा कोशी प्रदेश लेखिएको भन्दै पहिचानका लागि युवा धरानमा रहेका आन्दोलनकारीहरूले गेटमा गएर तिनीहरू सबै हटाइदिएको छ र ती युवाहरूले भोलि 10 बजेसम्म अन्य स्थानमा लेखिएको कोशीहरू हटाउनका लागि अल्टिमेटम दिएको छ। आज उहाँहरूलाई साङ्केतिक रूपमा कोशी लेखिएको गेटमा राखिएको ब्यानरहरूलाई हटाएको छ। साथसाथै भोलि बिहान 10 बजेसम्मको लागि हटाउनका लागि अल्टिमेटम दिएको छ। यदि भोलि 10 बजेसम्म नहटाएको खण्डमा बल प्रयोग गरेर थप अन्य स्थानमा लेखिएको कोशीको ब्यानरसहित च्यातेर फाल्ने, फटाउने, मेटाउने, हटाउने भनेर चेतावनी दिइसकेको छ। दर्शक मित्र, आज बेलुका मात्र पहिचानका लागि युवाहरू जेन्टल लावती, शिवहाङ, त्यसै गरी अन्य व्यक्ति राजु के राई अनि पहिचानका लागि युवा नेता अर्का एकजना व्यक्ति हुनुहुन्छ करुण बारासिंह लगायतका युवाहरू धरान उपमहानगरपालिका वडा नम्बर 16 मा जहाँ एक्स्पो लागिरहेको छ त्यस स्थानमा गएर कोशी लेखेको ब्यानरहरू हटाइएको छ। दर्शक मित्र, यसरी त्यहाँ हटाइएको ब्यानर, त्यहाँ कोशी लेखेको ब्यानर, कोशी राखिएको गेटमा लेखिएकोहरूलाई हटाएर मेटाएको भिडियो तपाईँलाई मैले आज प्रस्तुत गरेको छु र यो भिडियो कस्तो लाग्छ र पहिचानका लागि आन्दोलन कसैले भनिएको छ यो हटाएर जान्छ, हटेर जान्छ, सुकेर जान्छ, सुतिएको छ, सुस्ताएको छ भनिरहेको अवस्थामा धरानमा अर्को एउटा फेरि पनि कार्यक्रममाथि अर्थात् धरान एक्स्पोमाथि पहिचानको लागि युवाहरूले दबाब दिएपछि हटाइएको छ। र यसभन्दा अगाडि कोशी साहित्य भनेर काठमाडौँमा गर्दै गरिएको जुन कार्यक्रम छ, काठमाडौँमा गर्ने कार्यक्रमको ब्यानरमा कोशी साहित्य लेखिसकेपछि व्यापक रूपमा सामाजिक सञ्जालबाट दबाब पुगिसकेपछि त्यो नाम हटाएर पूर्वेली साहित्य भनेर नामाकरण गरिएको पनि तपाईँलाई मैले समाचार प्रसारण गरिसकेको छु। आजको यो भिडियोमा धरान एक्स्पोको गेटमा लेखिएको कोशी नामलाई यसरी हटाएको छ, त्यो पनि तपाईँलाई मैले प्रस्तुत गरेँ। र यस्तै खालका कोशी जो पहिचान विरोधीको नाम त्यो मात्र नभइकन प्रदेश नम्बर 1 लगायत देशैभरि यहाँका भूमिपुत्र आदिवासी मूलवासीहरूको पहिचान मेटाउने धरोहर, आस्थाको केन्द्रबिन्दु खुवालुङ जस्ता फुटाउँछु भन्ने, मगरा क्षेत्रमा रहेका विभिन्न स्थानहरूमा जबरजस्ती निकुञ्जको नाममा नेपाली सेना राख्ने लगायतका कामहरू जो भूमिपुत्र आदिवासी मूलवासीहरूको पहिचान मेटाउने राज्यको विरुद्धमा निरन्तर रूपमा लागिरहेका यस्ता पहिचान योद्धाहरू आज धरान एक्स्पोमा यस्ता गतिविधिहरू गरेको छ। यो भिडियो तपाईँलाई प्रस्तुत गरेँ। यदि तपाईँलाई मन परेको खण्डमा यसलाई सेयर गरिदिनु होला। आवश्यक कुरोहरूलाई तपाईँले सभ्य भाषामा प्रतिक्रिया पनि लेखिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो चिसेपायो अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। साथै www.chisepayo.com मा गएर समाचार पनि पढ्न सक्नुहुनेछ भन्दै यो भिडियो तपाईँलाई प्रस्तुत गरिएको छु। दर्शक मित्रहरू।
लु यो कोशी लेखेको चाहिँ भोलिसम्म हटाउनु पर्यो है। यहाँनिर हाम्रो नेताज्यूले केही भन्नुहुन्छ कि, पहिचानवादी नेता?
यो कोशी चाहिँ हामीले भोलि यो देख्न नपरोस् त्यति नै भन्न चाहन्छौँ होइन। हामीले एकदम धरानमा रमाइलो गर्नुपर्छ, कसैको भावनामा खेलेर रमाइलो गर्नु हुँदैन होइन। यो पहिचानको लागि चाहिँ युवाहरू मरिरहेको छ, कुटाइ खाइरहेको छ र पनि अवज्ञा गरिरहेको छ। र यो हाम्रै ठाउँमा हुँदाखेरि यस्तो गर्दाखेरि चित्त बुझ्दैन। त्यही भएर रातिको समय सुत्नु आँटेको मान्छे यो देखेर कुदेर आइयो, भोलि यसरी आउनु नपरोस् त्यति नै। यता यता
लु यता हाम्रो जेन्टल दाजु के भन्नुहुन्छ?
नमस्ते, म जेन्टल लाउती, यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरीको म प्रमुख हो है। यहाँ चाहिँ हाम्रो जो अहिले उद्योग वाणिज्य सङ्घ सुनसरीले धरानले यहाँ मेला लगाइराखेको छ, त्यो आफैमा खुसीको कुरा हो। तर मात्र हाम्रो गुनासो के भन्दाखेरि यो ब्यानरमा चाहिँ कोशी नाम राखेको छ। यो कोशी नाम विरुद्धमा चाहिँ हामी सशक्त आन्दोलन, जहिले कोशी नाम प्रदेशको नाम चाहिँ कोशी राख्यो, एकदम प्रदेशको नाम कोशी राख्यो, त्यहीँदेखि हामी निरन्तर यसको विरुद्धमा छौँ। जुन आन्दोलनमा चाहिँ लाज्याङ शहीद भइसकेको छ भने आशिष साम्बा अहिले पनि इलाम जेलमा हुनुहुन्छ र धेरै हाम्रो साथीहरू घाइते भएका छन्। त्यसले गर्दाखेरि यो कोशी नाम राख्नु हुँदैन। ठिक छ, मेलाको हामी सपोर्टर हो, तर ब्यानरमा जुन कोशी राख्यो त्यसको हामी विपक्षमा छौँ। हामीले यो उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई हामीले सूचना गरिसकेका छौँ र भोलि 10 बजेभित्रमा उहाँले हटाउनुपर्छ। यदि हटाएन भने पहिचानका लागि युवाहरूले हटाउने छ। त्यो निगरानीको लागि हामी अहिले राति यहाँ 9-10 बजे पनि यहाँ आएर यहाँ उभिएका छौँ। यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। किनभने यो कोशी एक त नेपाली नाम पनि होइन, यो इन्डिया भारतको नाम हो। र अर्को कुरा, यो प्रदेश नम्बर 1 मा चाहिँ कोशी प्रदेश हुनुपर्छ भनेर कुनै जनताले माग गरेका छैन।
हामी आइसक्यौँ भाइ, हामी आइसक्यौँ।
यहाँ चाहिँ किराँत लिम्बुवान हुनुपर्छ भनेर बरु माग उठ्या छ।
सबै त राजाहरू सबै त सबैको अगाडि बोल्यो,
किराँतको सिङ्गो सभ्यता पर्छ, लिम्बुवानको सिङ्गो भूगोल पर्छ, हिमाली क्षेत्रमा शेर्पालुङको कुरा उठ्या छ कि तराई क्षेत्रमा थरहट र के अरे मधेसको कुरा उठ्या छ।
सबै त अहिले यहाँ आइसक्यो।
त्यसले गर्दाखेरि यहाँको जनताको कुरा चाहिँ यो राज्यले सुन्ने हो। जनताको कुरा नसुन्ने हो भने चाहिँ हामीले यो कोशी ब्यानर चाहिँ च्यातेर फाल्ने हो। त्यो कारणले चाहिँ हामी उपस्थित भएका छौँ र हामीले भोलि 10 बजेसम्मको अल्टिमेटम दिएको छौँ। यदि भोलि 10 बजेभित्र चाहिँ यो कोशी नाम चाहिँ हटाइएन भने चाहिँ पहिचानको लागि युवाहरू चाहिँ हजारौँको सङ्ख्यामा आएर यो चाहिँ भोलि उक्काउने काम गर्छ। मैले यति कुरा राख्न चाहन्छु। धन्यवाद।
करुण दाई बोल्नु पर्यो।
खुसीको कुरा यो हो कि हाम्रो धरानमा मेला लाग्यो। दुःखको कुरा यो हो कि हामी यहाँ यत्रो सङ्घर्ष गरिरहेछौँ होइन पहिचानको लागि। त्यसमा पनि कोशी प्रदेश पहिलो साल पनि हामीले एउटा यहाँको आयोजकलाई यो चाहिँ नगरिदिनु होला। हामीलाई मनोरञ्जनमा केही छैन, मेला लागोस्, लाग्नुपर्छ, सबैले मेलालाई रमाइलो गर्नुपर्छ। तर हाम्रै अस्तित्वमा टेकेर यसरी मेला लगाउँदाखेरि हामी चुप्प बस्नेवाला छैनौँ। जोसुकै आओस् अगाडि होइन, हामी त्यसको प्रतिकार गर्छौँ। आज हामीले अध्यक्षज्यूलाई यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई कल गरेर भनेको छौँ। हुनु त अहिले नै निकालिदिनु पर्ने हो, मलाई त त्यसो लाग्छ। तर पनि एउटा मानवताको हिसाबले भोलिसम्मको 10 बजेसम्म अल्टिमेटम छ। यदि भएन भने फेरि आगो लाग्छ, यो क्लियर हो। फेरि यो चाहिँ हट्नुपर्छ। हामीले यहाँ कोही कसैलाई दुःख दिनु आएको होइन, कसै यहाँ मनोरञ्जनमा के गर्नु आएको होइन। उहाँहरूलाई थाहा छ हामी यत्रो सालबाट लडिरहेका छौँ, र पनि जबरजस्ती भनौँ न हामीलाई के गर्छस् भन्ने जस्तो एउटा यो आयो क्या। अनि हेपा प्रवृत्ति आएको कारणले चाहिँ हाम्रो एउटा आक्रोश हो।
हेपा प्रविधि
हामीलाई यो आक्रोश जबसम्म प्रदेशको नाम कोशी खारेज हुँदैन आक्रोश रहन्छ। मैले फेरि आयोजकज्यूलाई तपाईँकै मिडिया मार्फतबाट आग्रह गरेँ, भोलि 10 बजेभन्दा अगाडि यो हट्नुपर्छ, नभए यहाँ यो द्वन्द्व हुन्छ, यसको जिम्मेवारी फेरि तपाईँ नै हुनुहुन्छ। धन्यवाद।
आयोजक हुन्छ
आयोजक हुन्छ।
खोइ आयोजक कता छ? आयोजक
कुरा सकिसक्यो यहाँ।
ल, हाम्रो
10 बजेसम्म अल्टिमेटम भइसक्यो।
पहिचानवादी नेताहरू यता हुनुहुन्छ,
ल अब यसो गरौँ न,
शिवाङ दाईको लु भनाइ जस्ताको तस्तै
कार्यकर्ताहरू।
छोटो छोटो 1 मिनटमा बोलौँ नामको बारेमा।
छोटो भनाइदिनु त यहाँ।
होइन, उहाँको होइन, उहाँहरूले त यो धरान एक्सपो चाहिँ यो उद्योग वाणिज्य सङ्घको आयोजनामा होला, उहाँहरूले एक किसिमको अटेर गरे जस्तो पनि लाग्छ।
कोसिना।
किन योभन्दा अगाडिको वर्षमा पनि उहाँहरूसँग हाम्रो केही कुराहरू भएर सहमति भएर झार्नु भएको थियो, अनि आज पनि राख्नु भएछ। र पनि हामी एकखेपी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो चाहिँ यो कोशी मुभमेन्ट पहिचानको आन्दोलन निरन्तर भएकोले गर्दाखेरि यो कोशी खारेजी नभइन्जेलसम्म हाम्रो मुभमेन्ट निरन्तर भएकोले गर्दाखेरि उहाँहरूलाई हामी अनुरोध चाहिँ गर्छौँ, उहाँहरूले बुझ्नुपर्छ यो चाहिँ साझा चाहिँ धरानेहरूको मेला हो। जस्तै चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ धरानको जनताले, तमाम आदिवासी जनता चाहिँ यहाँको चाहिँ नेपाली जनताले व्यवसाय किनमेल भएन भने उद्योग वाणिज्य सङ्घ रहँदैन। त्यो भएकोले नै उहाँले जनताको मर्म बुझ्नुपर्छ, जनताले अहिले भोगिरहेको कुराहरू उहाँले बुझ्नुपर्छ।
ल हस् त, धन्यवाद।
Thank you.